यो हाम्रो सन्तोष भाइ अस्ति
सन्तोष भाइ बढी रमाइलो पनि हुनु हुँदैन नि।
हराउँदाखेरि हामीले सन्तोष भाइलाई खोजेको ठाउँहरू यही ठाउँहरूमा हामीले एकदमै खोजेको थियौँ र आज त्यही ठाउँबाट हामी चाहिँ भाटभटेनीतिर पुगेर उसलाई सपिङहरू गराएर हामी आज फर्किँदैछौँ। ऊ अरू दिनहरूभन्दा आज ऊ एकदमै ह्याप्पी पनि छ, एकदम खुसी देख्न सक्छ उहाँको, देख्न सक्दछौँ उहाँहरूमा। अब उहाँलाई अलिकति अब पारिवारिक आर्थिक समस्याको कारणले गर्दाखेरि अब उपचार नभएको कारणले गर्दा पनि ऊ अलिकति अस्वस्थ नै छ मेन्टली रूपमा। अरू नर्मल व्यक्तिहरूभन्दा निकै नै ऊ अहिले अस्वस्थै नै छ। सो उसलाई चाहिँ अहिले उपचारको खाँचो भएको कारणले गर्दाखेरि सम्पूर्णसँग हामीले चाहिँ आर्थिक सहयोग सङ्कलनको लागि चाहिँ हामीले अपिल गरिराखेका छौँ र मनकारी मनहरूले अलिअलि हामीलाई आर्थिक सहयोग पनि गरिरहनु भएको छ। सम्पूर्णको जसले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको नाम ठेगाना चाहिँ हामीले हाम्रो टिकटक आइडीहरूमा पनि राखेको छौँ। विनोद कुमार राणा, अभियान लिम्बू, नेपाली राइडर, उमेश, सयात्री उमेश र नेपाल आवाजबाट पनि तपाईँहरूले त्यो टिकटक आइडीहरूमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो यो सम्पूर्ण भिडियोहरू सन्तोष भाइको उद्धारको लागि हामी खटिरहेको र पहिलो दिनदेखि अन्तिम दिनसम्म हामी के कस्ता क्रियाकलापहरू गर्नेछौँ, के के पहलहरू हामी गर्नेछौँ सन्तोष भाइको उद्धारको लागि भन्ने सम्पूर्ण भिडियोहरू पनि यही युट्युब च्यानलहरूबाट Chautala online TV, Sahayatri online, Sunsari news, Nepal Awaaz, Pathibhara online TV लगायतका च्यानलहरूबाट तपाईँहरूले देख्न सक्नुहुनेछ र साथै नेपाली राइडरबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सम्पूर्ण भिडियोहरू। र जसले सहयोग गरिरहनु भएको छ सम्पूर्णलाई thank you so much होइन। र जो जो साथीहरूले सहयोग गर्न चाहिरहनु भएको छ उहाँहरूलाई पनि welcome, हामीसँग जोडिनु होला। अब हामी छिटोभन्दा छिटो भाइको उपचारको लागि चितवन या काठमाडौँ हामी लाने तयारी गरिराखेका छौँ। त्यसको लागि हामीलाई सबैभन्दा पहिला हामीलाई पहिलो आवश्यकता परेको छ, हामीलाई आर्थिक आवश्यकता नै हो। आर्थिक अभावको कारणले हामीले लान सकिराखेका छैनौँ। थोरै आर्थिक सङ्कलन गरेर हामी भाइलाई पूर्ण रूपमा ठिक बनाउने हामी चाहिँ कोसिस गरिराखेका छौँ, कमर कसिराखेका छौँ। र त्यसको लागि चाहिँ तपाईँहरूको सहयोगको लागि हामीलाई चाहिँ खाँचो छ, सहयोगको खाँचो छ। त्यसको लागि हामी सहयोगको लागि अपिल गर्न चाहन्छौँ, सबैजना हामीसँग जोडिदिनु होला होइन। र सन्तोष भाइले अहिलेसम्म देखाउनु भएको हरकतहरू राम्रै छ, पोजिटिभै छ। अझै उसको राम्रो गुण चाहिँ के छ भने उसले एकदम मिठो गरी गीत गाउँछ, एकदम मिठो गरी गीत गाउँछ। तपाईँहरूले सुनिसक्नु भएको छ। राजपालको गीतहरू चाहिँ गाउने एकदमै धेरै रुचाउँछ उसले। र राजपालको गीत गाइसकेपछि केही नाम चलेका सङ्गीतकारहरूले पनि उहाँको भिडियोहरू सेयर गरेर राजपाल राईलाई पनि मेन्सन गरेको हामीले देखेका छौँ। जसमध्ये एकजना पर्नुहुन्छ हाम्रो विनोद खम्बु दाईले पनि हाम्रो सन्तोष भाइको चाहिँ राजपाल राईज्यूको गीत गाउनुभएको गीतलाई चाहिँ मेन्सन गरेर उहाँले चाहिँ ल है राज दाई तपाईँको चाहिँ एकदमै ठुलो फ्यान भेटेको छ है भन्ने खालको किसिमले पनि उहाँले चाहिँ त्यो भिडियोहरू अपलोड गर्नुभएको थियो। र यो ठाउँहरूमा हामीले सन्तोष भाइलाई एकदमै खोजी गरेका थियौँ। सन्तोष भाइ हराउँदै गर्दाखेरि खोजी गरिराखेका थियौँ र आज सोही स्थानमा हामी आइपुगेका छौँ। एकदम के भन्ने अब यस्तो यस्तो मिठो गरी गीत गाउँछ।
यो कुन ठाउँ हो थाहा छ?
मौलियै भनौँ न,
कहाँ रे भाइ?
मौलिया हो नि, होइन मौलियै हो,
मौलिया होइन यो, चिनेनौ तिमीले। मौलिया भनेको कहाँनिर पर्छ?
मौलिया भनेको यही त हो नि, होइन?
होइन,
यो ठाउँमा सधैँ आउँदै गरेको
आउँछ गीत गाउँदा ठुलो स्वरले
नडराइकन निर्धक्क गाउनु क्या।
यहाँबाट कटा निकाल्नु पर्छ।
एकदम अस्ति राजपाल राईको गायो नि त्यस्तै गाउनु क्या।
नलजाइकन के सुन,
बोइ
तिमीले राजपाल राईको गीत गाएको थियौ नि, राजपाल दाइले हेरिसक्नु भएको छ तपाईँको गीत।
हजुर
काठमाडौँ लग्यो भने तिमीलाई भेटाउँछु अनि त।
हेरिसक्नु भएको छ, बुझ्यौ नि।
हजुर हजुर
र सबैभन्दा पहिला अब हामी काठमाडौँ गइसकेपछि तिमी निको हुने, त्यसपछि हामी राजपाललाई पनि भेट्छौँ। रामकृष्ण ढकालको गीत पनि ओह्रालो लागेको पनि गीत गाएको थियौ तिमीले होइन, अनि थुप्रो गीतहरू गाएको थियौ नि त होइन।
हजुर हजुर।
यस्तो गीतहरू चाहिँ तिमीलाई कहाँबाट गाउन आउँछ हौ भाइ? कस्तो बेला चाहिँ तिमी एकदम मलाई मोड चल्नुपर्छ, मलाई मोड चल्यो भने मात्र म गीत गाउँछु भन्दै थियौ नि तिमीले।
राजपाल राईको चाहिँ दह्रो हानेको केटीले।
यता आउने, यता
कस्तो दामी गीत गाएको थियो क्या तिमीले त्यो के अरे हाम्रो लोकगीत, एउटा लोकगीत गाएको थियौ क्या, कुन लोकगीत पो?
बस बस त्यहाँ के बस।
जुनमा डाँडा पारी जुनमा भन तरी उठे बनै छोडेर, बनै छोडेर। ल
तर हामी यही ठाउँहरूमा सन्तोष भाइ चाहिँ विरक्त लाग्दो तरिकाले हिँड्थ्यो भने आज सोही ठाउँमा हामी पुगेको छौँ। यो ल
ठ्याक्कै हामी जहाँ हामीले सन्तोषलाई भेटेका थियौँ त्यही गाउँमा त्यही ठाउँमा हामी आइपुगेका छौँ र सन्तोष पनि आज आइसकेका छ।
बस्नु। अनि
ल चुरोट फेरि खाइहाल्यो त दाजुहरूकै अगाडि यार।
अहिले त हो चुरोटमा त्यो दाजु सँगै बस्छु अनि त्यहाँ काका मेरो बाउकोमा जानुपर्छ एकछिन।
स्वास्थ्यको लागि हानिकारक छ धुम्रपान।
को उहाँलाई चिन्छ?
चिन्छु त नि, यहाँ आफ्नै काका हो नि, आफ्नै काका होइन नि त, आफ्नै काका हो हजुर।
हो
ए यहाँ कसको घरमा आइपुग्यौँ ल भन्नु?
यो गाउँ यो कल्पना दिदीहरूकोमा हजुर।
कल्पना दिदीहरूको।
म अब सानोमा यताउति आउँथेँ होइन, यहाँ बाउ हुनुहुन्छ, बाउहरूको
लु जाउँ भित्र जाउँ त, को को रहेछ लु चिन्नुहुन्छ हेर्नु
ल यिनीहरूले सन्तोषले लैजाऊ अगाडि आउनु। कल्पना दिदीहरूकोमा आइयो अरे होइन।
ल।
ए दिदी हुँदैन?
त्यस्तो हो कि
ल अब त्यो खाइसक्यो।
हुन्छ।
बाउको माथि जाउँ न त, रुखको फेदमा ल।
अँ ल जाउँ, गर्मी
अब त बाउकोमै पुऱ्याइदिनु हुन्छ नि।
बाउकोमा पुऱ्याइदिन्छ अब।
होइन, दे त चाहिँ खाना दे कान्छ।
युङनाङ हौ डी हस् याङ।
ल है ल है। अँ अँ
मान्छे राम्रो छ नि त नि, कपाल पनि काटिदिनु भएछ राम्रो।
अलिकति उपचार नपुगेको हो, त्यो पनि हामी गरिदिन्छौँ। ल यानी भेना चिन्ने।
होइन
ओए नआन न नआन,
होइन टोको दाजु, अनि
टोक्दैन नि
कुकुर भनेपछि देख्नै सक्दैन रहेछ।
कस्तो कुकुर चाहिँ देख्नै सक्दिनँ दाजु म।
कुकुरसँग किन दुश्मनी?
दिदी अघि जानुभएछ कि कान्छीकोमा घर विनिता सुतिराख्नु भएको छ, या अस्तिको दाईहरू आउनु भएको रहेछ।
हामी कहाँ आइपुग्यौँ सन्तोष थाहा छ?
हामी यहाँ मेरो बाउकोमा आइयो है।
अँ
अब मेरो अब घरै यहीँ हो, म यताउति हिँड्न सक्दिनँ। हजुरहरूले मलाई यसो माया प्रेम गरियो है, गीत पनि गाइयो कराइयो पनि।
हो अँ
अब हजुरहरूको अब हेर्नुहोस् मेरो घर थलो नि यतै हो।
अँ
हो र
अब हजुरहरूले जे भनेको मान्नु, हजुर भनेको अब किराँतीको छोराछोरी हो होइन, म भनेको अलिक सानो जात अजात मान्छे परेँ।
अँ ए त्यो पनि कुरा गर्ने हो।
त्यस्तो कुरा नगर्नु दाजु।
हे
अनि मान्छे हिरो भएर आइछौ त, कहाँ गयो?
आज अब मान्छे त हेरेर भइयो हेर्नु न। अब हजुरहरूले बरु मेरो बाउको समय चाहिँ बरु यसो बस्नुहुन्छ जाउँ, नत्र भए नजाउँ है। अब चाहिँ ल यहीँ मेरो चाहिँ अब घर अब
अँ
बस्नु, म पो
होइन बस्नु न, बस्नु बस्नु।
ल आजभन्दा करिब 9 दिन अगाडि चाहिँ सन्तोष भाइलाई यही ठाउँमा हामीले त्यो छोरी राखेर यहीँ ठाउँमा भेटेको होइन,
बस्नु, मलाई नि गरिदिनु है, मलाई नि साह्रै दुःख भयो कि मलाई नि मिडियामा लगिदिनु है,
हजुर
यहाँनिर हामी गीत सित गाएको थियौँ।
म नि भाइरल।
र आज चाहिँ लगभग 10 दिनपछि चाहिँ सन्तोष भाइलाई यो रूपमा परिवर्तन गरेर हामी फेरि यहाँ लिएर आएको छौँ।
अरू ल्याउनु
र आज ऊ घुम्ने ठाउँतिर उसको आफन्ततिर हामी सबैतिर लानेछौँ।
उसीहरू
र ऊ चाहिँ मान्नै छैन, अब यतै बस्छु भन्दैछ, तर हामीसँग जान्छ।
हुन्छ,
तर त्यो सम्भव छैन, उसलाई अलग छोडिदिनु अलिक गाह्रो हुन्छ,
हजुर सम्भव छैन।
त्यही त हामीसँग।
अलिक छोडिदिनु गाह्रो हुन्छ। र त्यही भएर चाहिँ अलिक हामीसँगै ऊ रहने छ। यो कसको घरमा आइयो सन्तोष थाहा छ?
त्यो अङ्कलको घर थाहा छ?
चौधरी अङ्कल घरमा
चौधरी अङ्कलको घरमा है।
उसले आफ्नै जिउ छोडेको मात्रै रहेछ नि।
तिमी अब सुध्रिनुपर्छ सन्तोष।
अब त म त सुध्रिने हो नि दाजु।
हुन त बिग्रिएको पनि थिएनौ होइन, छैनौ नि, तर पनि अब हामी चाहिँ सबै कुराबाट हामी ठिक हुनुपर्छ है।
हस् दाजु,
तिम्रो उपचार गर्नुपर्छ, निको हुनुपर्छ।
यही ठाउँमा आएर बस्नुपर्छ।
उता
हस्, सुन्यौ नि?
सुने दाइ
ल मार्क्स,
मास्क त नभन्नु न, मास्क सास्क नभन्नु क्या।
कहाँ भेट्नुभयो त यसलाई फेरि?
अब हजुरहरू मेरो के म यहाँ छु नि, अनि
कहाँ रहेछ सन्तोष?
हामीले कहाँ भेटेको तिमीलाई?
होइन हौ, अस्ति नि हिजो नि फोन
तपाईँहरू यहीँ भेट्नुभयो।
होइन, हिजो चाहिँ, हिजो कहाँ भेटेको हामीले?
अब यहीँ भेट्नुभयो होइन, यहीँ भेट्नुभयो। अब
चस्मा नि कति
हिजो होइन, अस्तिको दिन चाहिँ।
अस्ति दिन त्यहाँ माथि चौतारी भेट्नुभयो।
राम्रो लगाइदिनु भएछ, लुगा नि लगाइदिनु भएछ, मास्क नि लगाइदिनु भएछ।
अब हजुरहरूको माया छँदैछ। अब म बाउकोतिर यसो बाउलाई सघाउनु पर्छ होइन, बाउलाई यसो सघाउनु पर्ने हुन्छ, अब त्यही भएर म जान सक्दिनँ।
मान्छे त भलो नि,
ए
बाउलाई सघाउँछौ र?
हजुर सघाउँछु दाजु।
साँच्चै।
तिमी सघाउ न, तिमी सघाइन्जेल हामी त्यहाँ बस्छौँ।
हुन्छ होइन दाजु, त्यस्तो नभन्नु, बाउलाई सघाउनु पर्छ।
हेरौँ त के काम गर्दो रहेछ।
अब बाउ म बाउले जहाँ त्यहीँ म हजुर दुई दिन भरि घाँस काट्छु, म त्यही गाउँ समाजको सघाउँछु अनि काटिहाल्छु नि
दुई भारी घाँस काट्यो भने छोडिदिन्छु त्यहाँ। आज काट्छौ अहिले?
लु खेतमा जानु
हजुर। होइन दाइ, तपाईँहरू पनि त्यहाँ माथि त हुन्छ, म पछि आइहाल्छु नि।
हेर, हामीलाई विश्वास छैन।
हजुर एक दिनपछि आइहाल्छु नि म, अब एक दिनपछि हजुर।
कहाँ हो हामी हिजो बसेको ठाउँ कहाँ हो?
त्यहीँ यही मासतिर हो,
जानु पर्यो।
के भन्छ त्यसलाई?
त्यहीँ खारसाला टोलतिर हो त बस्नुहुन्छ, म खारसाला टोलतिर बस्नुहुन्छ, म आउँछु होइन। तर अहिले अब काकाहरू दाजुहरूसँग अब यसो रमाइलो हाँस खेल्ने, अब के भन्नु त दिदीको जिन्दगीमा अब छैन अब मेरो पनि
तिमीले आएर के गर्छौ त? तिम्रो अनि हाँसखेल गर्ने मात्रै उमेर हो अब?
अब हाँस खेल होइन, काम गर्ने नै हो दाइ,
काम गर्ने,
काम गर्ने हो। अब हजुरहरूले त्यसो नभन्नु हो नि, आफ्नो जिन्दगीको कुरा सोच्छु हजुर।
आफ्नो जिन्दगीको बारेमा सोच्ने उमेर हो कि होइन? हो
तिमी चाहिँ के अरे एकदम निको भएर चाहिँ तन्दुरुस्ती हुने मन छ कि हिजो जस्तै चाहिँ तिमी रोड रोडमा हिँड्नु मन छ?
हजुर त्यसरी कहिले पनि हिँड्दिनँ। बाउलाई सघाउने, बाउलाई काम सघाउने, त्यहाँ हाम्रो चप्लेट दाई हुनुहुन्छ त्यहीँ, अब दाजुहरूले मलाई अब एकचोटि अब गरि नै हाल्नुहुन्छ होइन।
अनि 9 महिनादेखि यता चाहिँ तिमी किन त्यसरी घर छोडेर फुत्त तिमी हिँडेको, बाउलाई छोडेर हिँडेको, किन हिँडेको?
त
गाउँबाट आएको मान्छे अब गाउँ पठाइदिनु भयो सबले, अनि अब आउनु पऱ्यो नि, बाउ यहाँ माथितिर हुनुहुन्छ,
तिमीले गाउँ जान्छु जान्छु भनेर
तिम्रो गाउँ त अनि खोटाङ हो,
म नि साह्रै
खोटाङवासी हो
अनि लबीपुर के अरे घरि इटरी चोक घरि झुम्का, अनि त्यो गाउँ गएको तिमी
दुःख
होइन
कि बाटो बिर्सेको?
खानै पाइएन, बस्नु पाइएन,
होइन भाइ, अब त्यो त कहिले काहीँ
त्यसो
भन होइन। अब दाईहरूसँग हिँड्छु एक हप्तामा।
घरै छैन, भाडामा
होइन दाजु, त्यसो
एक
बस्नु,
नभन्नु, मेरो बाउ त्यहाँ
हप्ता सन्तोष भाइ,
लुगा सफा चलाउँछ।
बाउकोमा पुऱ्याइदिनु मलाई भइहाल्छ।
एक हप्ता नि, एक हप्ता तिमी हामीसँगै हुन्छौ।
हजुर
एक हप्तामा हामी काठमाडौँ पुगेर तिम्रो उपचार गरेर मात्र हामी आउनेछौँ।
होइन दाइ, मेरो बाउ उहाँ हुनुहुन्छ, बाउकोले
बाउलाई भेट्न त जाने होइन,
ठिक छ, बाउलाई भेट्न हामी जान्छौँ, बाउसँग हामी भेट्छौँ।
हुन्छ।
बाउलाई के लगिदिने भने
बाउलाई के लगिदिनु र, बाउलाई केही नलग्ने, पैसा त्यस्तो साह्रो छैन, बाउलाई भेटघाट गऱ्यो भने भइगयो, उहाँसँग छ पैसा, उहाँसँग छ पैसा नलग्ने
त्यसरी हुन्छ हुँदैन?
दिदी चिसो पानी राख्नु भएको छ भने दिनु न एउटा।
ओ बाबुले ल्याउँछ
देऊ बाबु
कुरा थियो,
त्यस्तो हो नि।
फ्रिजको
बोतल त ल्याउनु फेरि।
म घरमा आइसकेँ मान्छे,
यो मोबाइल हेर्नु ल।
पैसा दिनुहुन्छ नि अहिले फेरि।
के भन्ने।
त्यस्तो कुरा हो सन्तोष भाइ, हेर होइन।
राम्रो मान्छे बन्नुपर्छ भाइ बाबु।
सानो बाबु।